जसले सिक्नको लागि आइराखेको छ उसका लागि यो कोर्स जुन हामी चलाइराखेका छौँ मिडिया टेक्नोलोजी, त्यसको बारेमा म दाबी साथ भन्न सक्छु नेपालको कुनै पनि कोर्सभन्दा यो कोर्स राम्रो छ। आजको पत्रकारिता भनेको चाहिँ कम्प्युटर टेक्नोलोजी हो। टेक्नोलोजी मात्रै होइन, कम्प्युटर टेक्नोलोजी हो। अहिले त कम्प्युटर डिभाइस जस्तै अब कतिपय त तपाईँ यो स्मार्टफोनहरूबाट पनि आफ्ना कामहरू गर्नु, तपाईँ रिपोर्टिङ गर्ने काम पनि तीबाट गर्न सक्नुहुन्छ, इभन लाइभ गर्ने काम पनि हामीले त्यसबाट गरिराखेका छौँ भने यो टेक्नोलोजीलाई मिडियासँग जोड्नुपर्छ भनेर यो कोर्स सुरु गरिएको हो। र संयोगले म यो कलेजको इस्टाब्लिसमेन्टदेखि एज अ टिचर चाहिँ म छु। 2002बाट यो कलेज सुरु भयो र मैले 2002मा मास्टर्स गर्दै गर्दाखेरि यहाँको स्टुडेन्टलाई आएर पढाएँ। मास्टर्स थर्ड इयर थर्ड सेमेस्टरमा थिएँ म। मैले त्यो बेलादेखि यहाँको स्टुडेन्टहरूलाई पढाएर संयोगले निरन्तर रूपमा आज म मात्रै बाँकी छु यो कलेजमा है। अब यो 18 वर्षको इतिहास भयो। त्यस कारणले गर्दा अब मलाई यो यसका प्रति एउटा एक खालको भावनात्मक सम्बन्ध पनि भयो र पछि संयोगले युनिभर्सिटीले विश्वास गर्यो, म अहिले विषय समितिको अध्यक्ष पनि छु। म मिडिया टेक्नोलोजीको मात्रै होइन, पूर्वाञ्चल युनिभर्सिटीले मिडिया सम्बन्धी चलाउने सबै कोर्सको चाहिँ जिम्मेवारी मैले लिएको छु। कोर्स रिभ्यू गर्ने, कोर्स करेक्सन गर्ने। पढ्न आउने विद्यार्थीलाई सुरेश आचार्यको नामले केही गर्दैन, सुरेश आचार्यले केही दिन सक्छ कि सक्दैन चाहिँ महत्त्वपूर्ण हुन्छ। तर सुरेश आचार्य कलेजमा पढेँ भन्दैमा उसले आफूले पढेन भनेदेखि चाहिँ केही पनि गर्न सक्दैन। किनभने अहिलेको विद्यार्थीको प्रवृत्ति के देखिएको छ भने दुई किसिमका विद्यार्थीहरू आउनुहुन्छ, एउटा सिक्नको लागि आउनुहुन्छ, एउटा डिग्रीको लागि आउनुहुन्छ। यो सत्य हो, यसलाई ढाँट्नु पर्दैन। जति बेला मानिस पत्रकारितामा लाग्छ अथवा लाग्ने रुचि राख्छ त्योभन्दा अगाडि उसले पढ्नु जरुरी छ। किनभने पत्रकारिताका व्यावसायिक मर्यादाहरू हुन्छन्, त्यसका केही मान्यताहरू हुन्छन्। ती विषयहरू थाहा नपाइकन पत्रकारिता सुरु हुँदाखेरिको समस्याबाट आज हामी यहाँ आइपुगेका छौँ। पत्रकारिता अध्ययन कस्तो छ भने पत्रकारिता पढेको, ब्याचलर गरेको, मास्टर्स गरेको भन्छौँ, तर हाम्रो अभ्यास चाहिँ हिजोको अभ्यासबाट धेरै रूपान्तरित हुन सकेको छैन। यसको मूल कारण के छ भने हाम्रो शिक्षा चाहिँ डिग्रीका लागि भयो, हाम्रो शिक्षा अभ्यासका लागि, स्किलका लागि भएन, सिपका लागि भएन। पिएचडी गरेपछि तालिम लिनुपर्ने शिक्षा दिने कि नदिने, मेरो प्रश्न त्यति मात्रै हो।
नमस्कार। नागरिक पोस्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रवि बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामी छौँ डाक्टर सुरेश आचार्यसँग। उहाँ सेफर्ड कलेज अफ मिडिया टेक्नोलोजीको क्याम्पस प्रमुख, क्याम्पस चिफ हुनुहुन्छ। त्यसै गरी उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ 2056 सालमा पत्रकार महासङ्घको अध्यक्ष हुनुभयो र हाल उहाँ पूर्वाञ्चल विश्वविद्यालयको विषय समितिको अध्यक्ष हुनुहुन्छ, अर्थात् करिकुलम पाठ्यक्रम विकास गर्ने तहमा। कार्यक्रम नागरिक आवाजमा हामी समग्र नेपालको शिक्षा, पत्रकारिता लगायत विभिन्न विषयमा जोड्दै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नेपालको सन्दर्भमा मिडियाको शिक्षा कस्तो छ?
अब नेपालमा मिडिया शिक्षाको कुरा गर्यो भने हामी फेसनको रूपमा अगाडि बढिरहेका छौँ। स्कुल लेभलमा मिडिया शिक्षा आवश्यक हो कि होइन, हामीले स्कुल लेभलमा पनि पुर्यायौँ। मैले सुने यो वर्ष 2 जना भएर एसएलसी दिने पत्रकारिता विषयको। अब लाखौँ विद्यार्थीले परीक्षा दिँदा 2 जना विद्यार्थी हुने खालको कोर्स स्कुल लेभलमा हो कि होइन, हामीले त्यहाँबाट सुरु सोच्नु पर्थ्यो होला। तर अब कस्तो भइदियो भने हरेकले माग गरेपछि पुग्ने, मागेपछि जाने। मानवाधिकार शिक्षा चाहिन्छ, नैतिक शिक्षा चाहिँ पढाउनु नपर्ने भयो स्कुल लेभलमा। अनि अनेक खालका अधिकारका प्रश्नहरू लगेर चाहिँ स्कुलमा पढाउनु पर्छ भनिरहेका छौँ हामी। सायद त्यो यो अधिकारको विषय त होइन, अब कसको सनकमा गयो, हामीले स्कुल लेभलदेखि पढाउन थाल्यौँ। तर जति बेला मानिस पत्रकारितामा लाग्छ अथवा लाग्ने रुचि राख्छ त्योभन्दा अगाडि उसले पढ्नु जरुरी छ। किनभने पत्रकारिताका व्यावसायिक मर्यादाहरू हुन्छन्, त्यसका केही मान्यताहरू हुन्छन्। ती विषयहरू थाहा नपाइकन पत्रकारिता सुरु हुँदाखेरिको समस्याबाट आज हामी यहाँ आइपुगेका छौँ। आजको पत्रकारिता धेरै पत्रकारहरूले अध्ययन गर्नुभएको छ र पनि अध्ययन गर्ने र व्यवहारमा अभ्यास गर्ने कुरामा भिन्नता छ। पुराण भन्ने गुरुले भने तिमीले माछा मासु खानु हुँदैन भनेर सुनाए, तर उनी आफै खाएको देखेपछि शिष्यले सोधे रे, गुरु तपाईँ त यसो भन्नुहुन्थ्यो भने होइन, त्यो किताबमा भएको खानु हुँदैन भने हो, यहाँको त खानुहुन्छ भनेर म शिष्यलाई जवाफ दिनुभयो भनेर कथा सुनाइन्छ नि। हामी त्यस्तै छौँ। हाम्रो पत्रकारिता अध्ययन कस्तो छ भने पत्रकारिता पढेको, ब्याचलर गरेको, मास्टर्स गरेको भन्छौँ, तर हाम्रो अभ्यास चाहिँ हिजोको अभ्यासबाट धेरै रूपान्तरित हुन सकेको छैन। यसको मूल कारण के छ भने हाम्रो शिक्षा चाहिँ डिग्रीका लागि भयो, हाम्रो शिक्षा अभ्यासका लागि, स्किलका लागि भएन, सिपका लागि भएन। त्यो कारणले गर्दाखेरि। तर अब एउटा उखान छ, अब फेरि आजकल हरेक शब्दहरूमा अब्जेक्सन आउने गर्छ। उखान म यथावत भन्छु, नहुनु मामा भन्दा कानो मामा निको भन्छ होइन। अध्ययन नै नहुनु भन्दा अध्ययन गराइनु चाहिँ ठिक हो। किनभने म आफै पनि पत्रकारिता पढेर यो पेसा लागेका मान्छे होइन। मैले वर्षौँसम्म 15 वर्ष जति पत्रकारिता गरिसकेपछि मास्टर्स जोइन गरेँ र मैले मास्टर्स सिद्ध्याएँ। मलाई ब्याचलर्स गर्ने अधिकारै थिएन। म साइन्सको स्टुडेन्ट, साइन्सबाट ब्याचलर गर्न आउँदा पत्रकारिता पढ्न पाइँदैन थियो। त्यसकारण मैले मास्टर्स जहाँ जति बेला नेपालमा सुरु भयो मैले गरेँ। त्योभन्दा अगाडि मैले देश विदेशका ट्रेनिङहरू लिएका थिएँ। तर अब मलाई के लाग्छ भने अध्ययन गरिसकेपछिको एउटा एक खालको कुनै दिमागको कुनै एउटा कुनामा चाहिँ मैले त पढेको विषय यो, मैले केही मूल्य पढेको छु, केही मान्यता पढेको छु, केही सिद्धान्त पढेको छु भने त्यो सिद्धान्तमा चाहिँ रहनुपर्छ भन्ने त्यो कुरा चाहिँ 100%मा नआउला, 80%मा नआउला, 50मा नआउला, 25मा भइदियो भने पनि केही त विकास भयो नि त। त्यो अर्थमा चाहिँ मैले पोजिटिभ हेरेको छु। त्यो तपाईँको प्रश्नको ट्याक्कै जवाफ दिँदाखेरि चाहिँ के हो भने हामीले अरू कोर्सहरू जसरी डिजाइन गऱ्यौँ, अरू विषयका कोर्सहरू ब्याचलर पढ्दा यो पढ्ने, मास्टर्स पढ्दा यो पढ्ने, नेपाली पढ्नै पर्छ, अङ्ग्रेजी पढ्नै पर्छ, सोसियोलोजी पढ्नै पर्छ भन्ने खालको हामी त्यो निर्वाह, ती जे परम्परा निर्वाह गरिआएका छौँ त्यसको निरन्तरता ज्यादा छ। यसलाई अभ्यासमा स्किल, सिप र क्षमता बढाउने कुरा चाहिँ फेरि अब यो धेरै शिक्षाविदहरूलाई गएर सोध्यो भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, यसका लागि त तालिम लिनुपर्छ। म मास्टर्स गरी सिद्ध्याउँछु, मैले सुनेको छु एकजना कोही पिएचडी गरेर आउनुभएछ, पिएचडी गरेर आउनुभयो, केमा गरेको भन्दा उहाँले मिडियामा भन्न छाड्नु भएन, तर विदेशमा गरेको डिग्री कसैले खोजी पनि गरेनन्, उहाँको निजी मामिला भयो। तर जानुभयो कहाँ भन्दा एउटा ट्रेनिङ इन्स्टिच्युटमा गएर अनि तालिम लिनुभयो। पिएचडी गरेपछि तालिम लिनुपर्ने शिक्षा दिने कि नदिने, मेरो प्रश्न त्यति मात्रै हो।
यहाँ पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुभयो, यहाँ हाल पनि पाठ्यक्रम विकासक्रमको अध्यक्ष हुनुहुन्छ। यो हाम्रो सेफर्ड कलेज अफ मिडिया टेक्नोलोजीमा कुनै विद्यार्थी तपाईँको त्यो नाम देखेर पढ्न आउँछ, त्यो विद्यार्थीले यो कलेजमा पढिसकेपछि त्यो विद्यार्थी कस्तो बन्न पुग्दछ?
पढ्न आउने विद्यार्थीलाई सुरेश आचार्यको नामले केही गर्दैन, सुरेश आचार्यले केही दिन सक्छ कि सक्दैन चाहिँ महत्त्वपूर्ण हुन्छ। तर सुरेश आचार्यको कलेजमा पढेँ भन्दैमा उसले आफूले पढेन भनेदेखि चाहिँ केही पनि गर्न सक्दैन। किनभने अहिलेको विद्यार्थीको प्रवृत्ति के देखिएको छ भने दुई किसिमका विद्यार्थीहरू आउनुहुन्छ, एउटा सिक्नको लागि आउनुहुन्छ, एउटा डिग्रीको लागि आउनुहुन्छ। यो सत्य हो, यसलाई ढाँट्नु पर्दैन। जसले सिक्नको लागि आइराखेको छ उसका लागि यो कोर्स जुन हामी चलाइराखेका छौँ मिडिया टेक्नोलोजी, त्यसको बारेमा म दाबी साथ भन्न सक्छु नेपालको कुनै पनि कोर्सभन्दा यो कोर्स राम्रो छ। त्यो मैले भनेको होइन। यो के भयो भने म कहाँ एकपटक एकजना अहिले पत्रकारितामा राम्रै गरिराख्नु भएको भाइ यहाँ पढ्न आउनुभयो, उहाँले एउटा विषयमा मास्टर्स गरिसक्नु भएको थियो, पत्रकारिताको मास्टर्स गर्छु भनेर आउनुभयो। उहाँले कुनै एउटा विदेशी संस्थाबाट स्कलरसिप पाउनु हुने भएछ, अनि त्यो स्कलरसिप पाउने बेला चाहिँ नेपालको सबै कोर्स पठाउ तिमी, हामी त्यो कोर्स हेरेर तिमी कुन कलेज पढ्नुपर्छ भनेर तिमीलाई सिफारिस गर्छौँ। यो जर्मनीको कुनै संस्थाको कुरा हो। उसले सबै कोर्स पठायो र फाइनल्ली तिमी यो सेफर्ड कलेजमा पढ, तर तिमीले ब्याचलर चाहिँ पत्रकारिता गरेको रहेनछ, तिमी सिधै मास्टर्स अरू विषयमा गर्यौ, तिमीले ब्याचलरदेखि गर्छौ भने बरु ब्याचलरको पनि स्कलरसिप हामी दिन्छौँ, मास्टर्स चाहिँ सिधै स्कलरसिप दिँदैनौँ भनेपछि उसले त्यति बेला 3 इयर्स कोर्स थियो ब्याचलरको, अहिले 4 इयर्स भएको छ। 3 इयर्स ब्याचलर र 2 इयर्स मास्टर्स गरेर 5 वर्षको त्यसरी उहाँले पढ्नुभयो। भनेको यो मैले भनिरहेको छैन कि त्यो इन्टरनेसनल्ली म यो रिकगनाइज्ड भनेर क्लेम गर्न सक्छु यो हिसाबले। र म कहाँ के छ भनेदेखि आजको पत्रकारिता भन्नुहोस्, यो पत्रकारिता पढेर फेरि पत्रकार मात्रै हुँदैन, म त्यसमा पछि आउँछु। आजको पत्रकारिता भनेको चाहिँ कम्प्युटर टेक्नोलोजी हो, टेक्नोलोजी मात्रै होइन, कम्प्युटर टेक्नोलोजी हो। अहिले त कम्प्युटर डिभाइस जस्तै अब कतिपय त तपाईँ यो स्मार्टफोनहरूबाट पनि आफ्ना कामहरू गर्न, तपाईँ रिपोर्टिङ गर्ने काम पनि तीबाट गर्न सक्नुहुन्छ, इभन लाइभ गर्ने काम पनि हामीले त्यसबाट गरिराखेका छौँ भने यो टेक्नोलोजीलाई मिडियासँग जोड्नुपर्छ भनेर यो कोर्स सुरु गरिएको हो। र संयोगले म यो कलेजको इस्टाब्लिसमेन्टदेखि एज अ टिचर चाहिँ म छु। 2002बाट यो कलेज सुरु भयो र मैले 2002मा मास्टर्स गर्दै गर्दाखेरि यहाँको स्टुडेन्टलाई आएर पढाएँ। मास्टर्स थर्ड इयर थर्ड सेमेस्टरमा थिएँ म, मैले त्यो बेलादेखि यहाँको स्टुडेन्टहरूलाई पढाएर संयोगले निरन्तर रूपमा आज म मात्रै बाँकी छु यो कलेजमा है। अब यो 18 वर्षको इतिहास भयो। त्यस कारणले गर्दा अब मलाई यो यसका प्रति एउटा एक खालको भावनात्मक सम्बन्ध पनि भयो र पछि संयोगले युनिभर्सिटीले विश्वास गर्यो, म अहिले विषय समितिको अध्यक्ष पनि छु। म मिडिया टेक्नोलोजीको मात्रै होइन, पूर्वाञ्चल युनिभर्सिटीले मिडिया सम्बन्धी चलाउने सबै कोर्सको चाहिँ जिम्मेवारी मैले लिएको छु, कोर्स रिभ्यू गर्ने, कोर्स करेक्सन गर्ने। अब कोर्स करेक्सन गर्ने कुरा तपाईँको प्रश्न हुनसक्छ, तैँले सेपर्डलाई आफ्नो कोर्सको राम्रो दाबी गरिरहँदा अर्को कोर्स किन राम्रो बनाइनस्, अर्को पनि त चलिराखेको छ भन्न सक्नुहोला। तर अब यो के हो भने कलेज चलाउनेको इन्ट्रेस्टमा पनि भर पर्छ। हुन त कोर्स युनिभर्सिटीले बनाइदिने हो, युनिभर्सिटीले बनाएको कोर्समा जसले कलेज सञ्चालन गरिराखेको छ, कलेज सञ्चालन गर्नेलाई पनि यो फिलिङ आउनुपर्छ, यो कोर्समा यहाँनिर कमजोरी छ, यो करेक्सन गरिदेऊ भनेर म कहाँ आयो भने म करेक्सन गर्छु। म फेरि कुनै आधार नलिकन करेक्सन गर्ने अथोरिटी मलाई पनि हुँदैन, होइन। त्यो कारणले मैले भन्ने गरेको छु, मैले पढेको पनि अर्को कोर्स हो मास्टर्सको, त्यसमा चाहिँ यो यो फ्लजहरू छ, मलाई थाहा छ, कमजोरीहरू कहाँ छ त्यो पनि थाहा छ, तर त्यो करेक्सन गरेर त्यो अनुसारको इन्फ्रास्ट्रक्चर तयार गरेर त्यो खालको शिक्षा दिनका लागि कलेज सञ्चालकहरू तयार हुनुपर्छ। तर अब एउटा मैले भने नि सुरुमा एउटा फेसनको रूपमा चल्यो यो, आज पनि फेसनका रूपमा चलिराखेको छ। पत्रकार भएपछि मास्टर्सको डिग्री चाहिँ लिनुपर्ने रहेछ क्यार भन्ने लाग्ने, कलेज जाने, कलेज गए कलेज नियमित नजाने, परीक्षामा सामेल हुने, सकभर आन्तरिक परीक्षामा पनि सामेल नहुने, कलेजले मार्क्स पठाइदियोस् भन्ने अपेक्षा राख्ने जुन खालको प्रवृत्ति छ, त्यसले गर्दा चाहिँ तपाईँको प्रश्नमा फर्किन्छु म, जुन शिक्षा लिनुपर्ने हो, जुन शिक्षा कलेजले दिनपर्ने हो, लिने र दिने दुवै पार्टमा चाहिँ ग्यापहरू छ। तपाईँलाई अभ्यास गराउनु पर्यो, तपाईँसँग स्टुडियो छैन, स्टुडियो जरुरी छैन, तब थुप्रै मिडिया हाउसहरू नेपालमा छन्, कुनै पनि मिडिया हाउससँग तपाईँ लिङ्कअप गरेर त्यो स्किल चाहिँ दिन सक्नुहुन्छ तपाईँ, तर हामी त्यो पनि गरिराखेका छैनौँ। त्यसमा पहिलो कमजोरी त म विद्यार्थीको देख्छु, किनभने विद्यार्थी नियमित आउनुपर्छ, आफ्नो समयमा पढ्नुपर्छ। मलाई यो किन कोर्समा भएको कुरा किन पढाइएन भनेर प्रश्न गर्नुपर्छ, त्यो प्रश्न विद्यार्थीले गर्दैन, विद्यार्थीले गरेन, कलेज चलाउनु त म हुने त, मैले उसलाई तिमीले यो कोर्स किन गर्दैनौ, तिमी नियमित हुनुपर्छ, मैले पनि भन्न सकिराखेको छैन। त्यसकारण दुई खालको विद्यार्थी जुन आइराखेको छ, त्यसले गर्दाखेरि दोष कोर्सले पाउने हो कि दोष कलेजले पाउने हो कि दोष प्रिन्सिपलले पाउने हो कि क्याम्पस चिफले पाउने हो कि, त्यो स्थितिबाट चाहिँ हामी गुज्रिराखेका छौँ।
डाक्टर सुरेश आचार्य, मिडिया पढेका, मिडिया प्रविधि पढेका हामीसँग अहिले धेरै विद्यार्थीहरू छन्, पत्रकार विद्यार्थीहरू छन्। उहाँहरू यो मिडिया भन्ने विषय पढेर पनि सही तरिकाले काम गर्न नसकेका विद्यार्थीहरू पनि हामी देखिरहेका छौँ। उहाँहरू जिल्ल पर्नु भएको छ, सर्टिफिकेट छ हातमा, तर काम गर्न नसकेर, कामलाई सृजना गर्न नसकेर वाल्ल परेर जिल्ल परेर बसेका विद्यार्थी पनि देखेका छु मैले। कहाँनिर त्रुटि भइरहेको होला?
अब संयोगले म जहाँ जुन कलेजमा संलग्न छु र मेरा विद्यार्थीहरू उहाँहरू कोही पनि बेरोजगार हुनु परेको छैन, बेरोजगार छैन। इभन ब्याचलर जोइन गर्न आएको मान्छे दोस्रो तेस्रो सेमेस्टर पुगेपछि कुनै न कुनै रूपमा कुनै जबमा चाहिँ इन्भल्भ छ। तर म यो पनि दाबी गर्दैन मिडिया रिलेटेड जबमा सबै छ भन्ने छैन। तर म के चाहिँ दाबी गर्छु भने मोर देन 80% चाहिँ मिडिया रिलेटेड जबमा नै, रिलेटेड भनिरहेको छु मैले। मिडिया जब भनेको चाहिँ के हो? तपाईँ रेडियो, टेलिभिजन, अनलाइन, प्रिन्ट जानुहोस्, त्यो एउटा डिरेक्टली एउटा जर्नलिस्ट हुने कुरा भयो। तर त्यो मात्रै होइन मिडिया जब। मलाई एकजना आनको पूर्व अध्यक्षले भनेको सम्झिन्छु म, नेपालमा क्रिएटिभिटी छैन एडभर्टिजमेन्टमा। विज्ञापन हेऱ्यो भने इन्डियाबाट इन्डियनले कस्तो बनाउँछ त्यही नेचरको अलिअलि डबिङ चोरी भाषा समेत ल्याएर हामी गरिराखेका छौँ। जुन एडभर्टिजमेन्टको क्रिएटिभिटी हो, क्रिएटिभिटी छैन। र आजभन्दा 10 वर्ष अगाडिको कुरा हो यो। उहाँले भन्नुहुन्थ्यो मैले 80,000 तिरेर एउटा इन्डियनलाई राखेको छु क्रिएटिभिटीमा। नेपालमा मिडिया पढेर जब पाइएन भन्छ मान्छेहरू भन्नुहुन्थ्यो। आज त्यो 80,000 लिनेले कति लिन्छ मलाई थाहा छैन 10 इयर्स पछाडि। तर म कहाँ पढेका भाइ बहिनीहरूले आफै एड एजेन्सी चलाउनु भएको छ, मलाई गर्व लाग्छ। अब उहाँहरूको त्यो प्रडक्सन कस्तो छ मैले हेरेको छैन, तर कमसेकम म यो प्रोफेसन गर्न सक्छु भन्ने विश्वास मैले दिलाउन सकेछु भने मैले गर्व गर्ने कुरा त्यही हो। त्योभन्दा बाहेक अब कतिपय अरू सेक्टरमा पनि जान सकिन्छ मिडिया रिलेटेड। अब टेक्नोलोजी भएको कारणले गर्दा हामी फोटोग्राफी पनि सिकाउँछौँ। फोटोग्राफी सिकेर फोटोग्राफी गरिराखेको भाइ बहिनीहरू नेपालको मिडियाभरि नै हुनुहुन्छ। अब कतिपय बाहिर जाने साथीहरू भाइ बहिनीहरू के गर्नुहुन्छ मलाई थाहा छैन, तर यहाँबाट पढेर यो हायर एजुकेसनका लागि पनि उहाँहरूले यो एजुकेसनको बेसमा हायर एजुकेसन पनि लिइराख्नु भएको छ। अब त्यो एउटा पाटो छ। अर्को तपाईँले भने कुरा पनि सत्य हो। जस्तो मिडिया हाउसले के भन्छ, खै तिमी कहाँ त मास्टर्स गरेर आएको भन्छ, एउटा समाचार लेख्न जान्दैन। यो कम्प्लेन मैले पनि सुनेको छु, तर मेरै विद्यार्थी भनेर मलाई कम्प्लेन आएको छैन, तर त्यो प्रवृत्ति छ। किन भन्दाखेरि हामी अभ्यास गराउँदैनौँ। हामीले समाचार, एउटा मास्टर्स गरेको मान्छेले समाचार लेख्ने होइन, ऊ चाहिँ सम्पादन गर्ने क्षमता राख्नुपर्छ भन्छु म चाहिँ। समाचार लेख्ने सम्मको शिक्षा भनेको ब्याचलर लेभलसम्मलाई हो। तपाईँ +2मा बेसिक सिकाउनुहोस्, ब्याचलरमा आउँदा एडभान्स सिकाउनुहोस्, रिपोर्टिङको एडभान्स लेभल सिकाउनुहोस्। मास्टर्स गर्ने मान्छे फेरि रिपोर्टिङमा दौडिने होइन, उसको रुचिले जाने एउटा कुरा हो। कसैलाई रिपोर्टिङमा मात्रै रुचि हुन्छ, रिपोर्टिङको रुचिको फाइदा छ, पब्लिक रिलेसन ज्यादा हुन्छ। डेस्कमा बस्ने मान्छेले कसैलाई पनि चिन्दैन, तर फिल्डमा जाने मान्छेले सोसाइटीको हरेक लेभलको मान्छेलाई चिन्दछ। त्यसैले मेरो रुचि के हो, म पब्लिक रिलेसनमा रमाउँछु भने त्यहीँ जान्छु, होइन मलाई डेस्क वर्क गर्न चाहिँ रमाइलो लाग्छ भने म चाहिँ एडिटर हुने हो, होइन। अब एडिटर भएर पनि समय निकालेर कतिपय एडिटरहरू मैले फिल्डमा देखेको छु, त्यो पनि गर्न सकिन्छ। तर एजुकेसनले दिने चाहिँ के हो भन्दा चाहिँ ऊ चाहिँ रिपोर्टर हुन लायक होइन, मास्टर्स पढिसकेपछि एउटा एडिटर हुन, डेस्क एडिटर हुन लायक हुनुपर्छ। त्यो एडिटिङ भनेको अहिले त टेक्नोलोजीमा पनि एडिटिङ छ। हामी अहिले हामी कुरा गरिरहेका छौँ, यो फिल्मिङ भइरहेको छ, यो भिडियोको एडिटिङ पनि हुन्छ, अडियो एडिटिङ पनि हुन्छ। एउटा मास्टर कन्ट्रोल रुममा इन्जिनियर चाहिन्छ कि चाहिँदैन? हार्डवेयरलाई इन्जिनियर चाहिन्छ, सफ्टवेयरलाई इन्जिनियर चाहिँदैन, होइन। त्यो सफ्टवेयरको पार्टमा मात्रै एउटा इन्जिनियरले न्युज भ्याल्यु बुझ्दैन, तर क्यामेरा एङ्गल त न्युज भ्याल्युसँग जोडिन्छ नि त। क्यामेरा पर्सन हुने मान्छे इन्जिनियर हुने होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो कुरा सिकाउनु पर्छ। अब यो चाहिँ फेरि पनि प्रश्न कहाँनिर आउँछ भने त्यो मान्छे वाल्ल पर्ने जिल्ल पर्ने स्थिति किन हुन्छ भनेदेखि म के भन्छु, करियरमा प्रश्न नभएको मान्छेमा पनि समस्या हुन्छ। मेरो करियर के बनाउने भन्ने हो भने ऊ प्रश्न हुन्छ, त्यो हुनुपर्ने आवश्यकता छैन। तर अब मलाई डिग्री मात्रै चाहिएको हो भनेर कोही आएको छ भने चाहिँ त्यसको हविगत त्यही नै हुने हो। आज पनि त्यही हुन्छ र भोलि पनि त्यही हुन्छ। तपाईँ जति प्रयास गर्नुहोस्, मैले सुरुमा अघि पनि भने नि, सुरेश आचार्यको नामले पत्रकारिता बिक्री होइन, पत्रकार स्किल उसको बन्दैन। स्किल बन्ने चाहिँ आफैले मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्न खोज्यो भने सम्भावना छ, खोजेन भने सम्भावना रहँदैन। अब यसको अर्को दोस्रो पाटो चाहिँ कहाँ छ भने तपाईँ प्र्याक्टिसिङ जर्नलिस्ट हुनुभयो, तपाईँ 15 वर्षदेखि एउटा प्र्याक्टिस गरेर आउनु भएको छ, अनि आज आएर मैले तपाईँलाई सबै नयाँ कुरा सिकाएँ भन्यो भने नेपालीमा एउटा उखान छ नि, यो अप्रिय नलागोस्, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै भन्छ कि। त्यो भएर त्यो प्रवृत्ति चाहिँ देखिन सक्छ। म त ट्रेनर पनि हुँ, मिडिया ट्रेनर पनि हुँ। मैले 20, 22, 25 वर्षदेखि मिडिया ट्रेनिङको काम गरिरहेको छु। कतिपय ट्रेनिङमा आउने भाइ बहिनीहरूको गुनासो के हुन्छ, सर तपाईँ सिकाउनुहुन्छ, तपाईँ नयाँ कुरा सिकाउनुहुन्छ, हामी नयाँ कुरा लेख्ने अभ्यास गर्छौँ, तर मैले नयाँ ढङ्गबाट लेखेर पठाएँ भने मेरो सम्पादकले फेरि पुरानै ढङ्गबाट समाचार छापिदिन्छ, तपाईँले सिकाएको मलाई के काम लाग्यो? त्यो पनि जेन्युइन प्रश्न हो। र मैले यो कुराको अन्त्य हुनुपर्छ भनेर सूचना विभागसँग मिलेर म 3 वर्ष लगातार एउटै एडिटरलाई ट्रेनिङ दिने ट्रेनिङमा हिँडेँ। एडिटरले पनि ट्रेनिङ लिनुपर्छ। नेपालमा त एडिटर भएपछि त्यसको सिक्ने कुराको अन्त्य भयो भन्ठान्छ कि उसले, I am the boss, I am the boss, gatekeeper भन्छौँ नि हामी।
सर्वोपरि।
गेट किपर भनेको त्यो विथ नलेज हो, विदाउट नलेजको गेट किपरले काम लाग्दैन है कि। गेट किपर त एउटा ढोका पाले पनि गेट किपर हो, सम्पादकलाई त्यो भनेको होइन नि त। तिम्रो स्किलले कुन कुरा समाचार हो र कुन कुरा समाचार होइन छुट्याऊ र तिमीले दिन हुने कुरा मात्रै देऊ, दिन नहुने कुरा नदेऊ भनेको हो नि त। तर उसको गेट किपिङ के छ, what I विस होइन, मलाई ठिक लाग्यो दिन्छु, ठिक लागेन दिन्न, त्यो त एडिटर होइन नि त।
डाक्टर सुरेश आचार्य महोदय, नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्नु पर्दाखेरि कतिपय मिडियाकर्मी साथीहरूको नाम पनि छ, दाम पनि छ, शान पनि छ, सबै थोक छ। तर अधिकांश मिडियाकर्मी साथीहरूको न नाम छ, न दाम छ, न शान छ, केही पनि छैन, लगभग छैन। ती सबै नाम, शान र दाम नभएका साथीहरूलाई पनि एकदमै वाहवाहको स्थिति, सबै चिज प्राप्त गर्ने स्थिति गराउनको लागि ती मिडिया पढेका साथीहरूले के चाहिँ गर्नु पर्यो?
अब यस्तो छ, नाम दाम र शानको कुरा गर्नुभयो, शान होइन पत्रकारिता, यो बिल्कुल गलत मान्यता हो। पत्रकारिता भनेको अरू पेसा जस्तै हो। शान राख्ने भनेको मान्छेले अरूले मानेर सानो हुन्छ भने बेग्लै कुरा हो, त्यो शान आफै बनाउन खोज्ने कुरा होइन। अब दाम र नाम कमाउने कुरा पनि बिल्कुल फरक हो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ तपाईँको स्किलले दाम आफै आउँछ। त्यो तपाईँले स्किल सिक्नुभयो भने पहिला स्किलले नामलाई स्थापित गर्छ, त्यो नामले तपाईँलाई दामको बाटोतिर लैजान्छ। शान फरक कुरा हो। म शानतिर जानुपर्छ पत्रकार भन्दिनँ। कहीँ गयो भने परिचय दिँदाखेरि अलिकति कुम उचालेर अलि शान गरेर म त पत्रकार चिनेको छैनस्, त्यो शान होइन, त्यो घमण्ड हो कि त्यो शान हुँदैन। अब नाम र दाम कमाउने दुईटा प्रवृत्ति छ नेपाली पत्रकारितामा। एउटा चाहिँ स्किल सिकेरै हैसियत बनाएरै दाम कमाएका मानिसहरू छन्, एउटा चाहिँ पत्रकारिताको दुरुपयोग गरेर दाम कमाएका छन्। त्यसको नाम छ कि छैन तपाईँ आफै जान्नुहुन्छ, तर उसँग पक्कै दाम पनि छ र त्यो ढङ्गबाट दाम कमाउने मान्छेले शान पनि छ मेरो भन्ठानी राखेको हुन्छ। ओके, अब तपाईँले म त न्यूनतम पारिश्रमिक निर्धारण समितिको पहिलो अध्यक्ष हुँ नेपालको पत्रकारिताको सन्दर्भमा, र मैले सिफारिस गरेको कुरा पहिलो पटक राज्यले लागू गर्न प्रारम्भ गरेको, यद्यपि त्यो लागू भएको छैन। मैले त्यति बेला 5200 न्यूनतम पारिश्रमिक हुनुपर्छ भनेर सिफारिस गर्दा मलाई केही पत्रकार साथीहरूले के भन्नुभयो, सुरेश आचार्यले 5200 तलब खाएर बाँचेर देखाओस् भन्नुभयो। मैले के भने भने पारिश्रमिक भन्नु र तलब भन्नु दुईटा फरक कुरा हो, यसलाई बुझ्नुहोस्। तलब भनेको चाहिँ तपाईँले मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ, तपाईँ स्थायी कर्मचारी हुनुहुन्छ कि के हुनुहुन्छ, त्यो आधारमा तलब लिनुहुन्छ। पारिश्रमिक भने चाहिँ मैले गरेको कामको श्रमबाट न्यूनतम योभन्दा कम कमाइनुहुन्न। र त्यो भनेको मैले काठमाडौँको नेपालको राजधानी काठमाडौँमा बसेर 5200 खानुहोस् भनेको होइन, जुम्लामा बसेर पत्रकारिता गर्ने मान्छेको 5200 न्यूनतम भने त उसको पनि हो नि। तर आज दुर्भाग्य तपाईँले लगभग 25,000 को हाराहारीमा न्यूनतम तोकिरहँदा त्यो पनि जुम्लाका लागि भने हो। अहिले आज 10 वर्ष पछाडि हामी त्यति पुर्याइराखेका छौँ, तर आज नेपालको नम्बर 1 भनेर आफ्नो मास्ट हेडमा लेख्ने अखबारले त्यो दिइराखेको छैन।
त्यसलाई न्यूनतम भनेको हो। मैले त्यस बेला भनेको थिएँ, मैले 5200 होइन, सुरेश आचार्य 52,000को क्लेम गरेर जागिर खान जान्छ। त्यो चाहिँ मेरो आफ्नो हैसियतले क्लेम गर्ने हो। तर जसले सबैभन्दा सानो जब गरेको छ, एउटा भर्खर पत्रकारिता सिक्दै गरेको रिपोर्टरले पाउनुपर्ने चाहिँ 5200। हामीले न्यूनतम पारिश्रमिकलाई तलब मान बनाइदियौँ कि तलब मान भनेकै होइन, हामीले बुझेनौँ। र आज पनि हरेक मैले त भने, मलाई पछिल्लो समय पनि पूर्व अध्यक्षको हैसियतले समितिहरूमा कहिलेकाहीँ बोलाउनुहुन्छ, मैले भने यो तपाईँहरू गलत गर्दै हरेक अध्यक्ष आयो नयाँ तलब के अरे पारिश्रमिक तोक्नुपर्छ भन्ने मान्यताबाट जानुभयो, लागू भएको छ कि छैन भनेर हेर्नु भएन। लागू भएका रिपोर्टलाई जबरजस्ती ऱ्यान्डम स्याम्पलिङ गर्नुभयो। ऱ्यान्डम स्याम्पलिङबाट हुँदैन, यो 100% स्याम्पलिङको बेसमा मात्रै निकाल्नुपर्छ। त्यसो हो भने कति लागू भयो भनेर तपाईँ काठमाडौँका सीमित मिडियालाई स्याम्पलिङ बनाउनुहोस्, अनिखेरि त्यहाँ गएर यो त 80% लागू भएछ भन्नुभयो भने गलत हुन्छ। त्यो कुरो चाहिँ कर्णालीकोमा पनि हुँदैन, पाँच थरको अखबारले रेडियोले पनि दिन सकिरहेका हुँदैन। र हरेक अध्यक्ष आएपछि के काम गर्यो भन्यो भने मैले पारिश्रमिक नयाँ तोकिदिएँ भन्ने, अनि सरकारले त्यसलाई कतिपय पटक चाहिँ स्वीकार गर्ने। आजसम्म म पछि सायद पाँचौँ अध्यक्ष हुनुभएको छ, तिनवटा अध्यक्षको चाहिँ नयाँ स्वीकार गर्दै नयाँ घोषणा गर्दै मात्रै जानुभयो, तर कहाँ लागू हो, लागू हुन सकेन। त्यसैले यसको लागू गर्ने मेथोडोलोजी बनाउनु पर्यो। मैले पहिलो कमिटीको रिपोर्ट दिँदै भनेको थिएँ यो सबैमा एकैपटक लागू हुन सम्भव छैन। हामी कहाँ आजकल स्वरोजगार मिडिया भन्नुहुन्छ साथीहरू, ठिक छ, स्वरोजगार मिडिया घोषणा गर्नुहोस्। स्वरोजगार मिडिया घोषणा गर्नेले राज्यबाट सहयोग चाहन्छ कि चाहँदैन त्यो पनि विचार गर्नुहोस्। र जसले यो प्रोफेसन गरिराखेको छ, यो प्रोफेसनभित्र यदि कसैलाई काम लगाउँछ भने त्यसको श्रम, तपाईँ एउटा चप्पल कारखानाको मजदुरले पैसा पाएन भनेर समाचार बनाउने, अनि तपाईँ त्यो समाचार बनाउने हैसियत राख्ने नागरिकलाई सूचना दिने मान्छे त्यहाँ श्रम शोषण गरेर काम लगाउन पाइन्छ कि पाइँदैन? त्यो कुरा चाहिँ किन नगर्ने, होइन? त्यसकारण जहाँ लागू हुन्छ, जहाँ लागू हुन सक्छ त्यहाँ लागू गरेर जाउँ, पहिलो चरणबद्ध लागू गर्नुपर्छ यसलाई भन्ने मेरो आग्रह थियो। तर अब त्यति धेरै सुनवाई भएन। हामीले एकैचोटि लागू गर्न खोज्दा यो all emphasis is no emphasis भन्छ कि सबैमा एकैचोटि इम्फासिस दिने भनेको कोही पनि त्यसको प्रभाव चाहिँ पर्दैन अरे। हामी त्यो स्थितिबाट गुज्रेका छौँ र त्यसैले हाम्रो यो पहिला त बेसिक निड्सलाई डिफाइन गर्नु पर्यो, त्यो आधारमा हाम्रो पारिश्रमिक निर्धारण गर्नु पर्यो। अब नेपालको दुर्भाग्य के हो भने एउटा फ्यामिलीमा एउटा मान्छे जागिरे हुन्छ, यो कल्चर छ कि हाम्रो, त्यो होइन नि। हरेक नागरिक रोजगार हुनुपर्छ, एउटा काम गर्न सक्ने उमेर पुगेको मान्छे। त्यसो भयो भने मान्छे सर्भाइभ गर्न सक्छ। तपाईँले मदरको, फादरको, आफ्नो छोराछोरीको अझ उस्तै पऱ्यो भने जोइन्ट फ्यामिली हुन्छ, कतिको सबैलाई एउटै धान्न सक्छ, अनि त्यसको तलब चाहिँ कति बनाउनु, त्यस्तो आधार बनाएर हुन्छ एउटा व्यक्ति बाँच्ने। र अब उसको परिवार बाँच्ने भन्छौँ, परिवार बाँच्ने होइन, परिवार भनेको चाहिँ चिल्ड्रेनहरूको हकमा मात्रै हो, त्योभन्दा बाहेकको चाहिँ मान्छे रोजगार हुनुपर्छ भन्ने मान्यताको आधारमा पारिश्रमिक निर्धारण गऱ्यौँ र यसलाई व्यावहारिक कार्यान्वयनमा गयौँ भने तपाईँले भने जस्तो आजको स्थिति रुँदै कराउँदै दिँदैन। हामी कहाँ व्यावसायिकता मर्दै गएको कारण पनि यही हो।
डाक्टर आचार्य, यहाँ मिडिया पढाउने कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ, यहाँले मिडियासँग सम्बन्धित तालिम दिनुहुन्छ, यहाँ मिडिया पढ्ने विषयको पाठ्यक्रम डिजाइन गर्नुहुन्छ। रवि लामिछानेले जुन किसिमको पत्रकारिता गरिरहेका छन् त्यो पत्रकारितालाई मन पराउने एउटा समूह छ र समूह छ, रवि लामिछानेले ठिक गरिरहेको छ भनेर मन पराउने समूह पनि छ। अब यहाँ एउटा मिडियाको विज्ञ भएको हैसियतबाट रवि लामिछानेले गरेको पत्रकारितालाई यहाँले कसरी निहाल्नु भएको छ, यहाँले कसरी हेर्नुहुन्छ?
म चाहिँ व्यक्तिगत रूपमा कसले कस्तो गर्यो भन्ने प्रश्नको जवाब दिनु उचित ठान्दैन। पत्रकारिताका केही सिद्धान्तहरू छन्, त्यहाँ तपाईँले लिएको नाम मात्रै होइन, यस्ता केही अरू नामहरू पनि छन् जसको पत्रकारिताको बारेमा मान्छेलाई ठिक वा बेठिक लाग्न सक्छ। म व्यक्तिगत रूपमा कसैको बारेमा टिप्पणी गर्न चाहन्न, म पत्रकारिताको मूल्य र मान्यताको कुरामा मात्रै गर्न चाहन्छु। पत्रकारले एउटा नागरिकलाई सही सूचना दिने हो।
र त्यो सूचना दिइरहँदा त्यो पत्रकारले निष्पक्षता कायम गरेको हुनुपर्छ। निष्पक्षता भनेको कुरो चाहिँ, न्युट्रलिटी भनेको चाहिँ फेरि सत्य र असत्यको बिचको कुरा हो। सत्य त आउनुपर्छ नि भन्ने प्रश्न हुनसक्छ। सत्य भइरहँदा पनि असत्य ठानिएको पक्षले के भन्छ भन्ने कुराको राम्रो सत्य र असत्य त तपाईँले हेर्ने दृष्टिकोण हो नि त, समाजले हेर्ने दृष्टिकोण हो नि त। हिजो सत्य भएको कुरा आज असत्य हुन्छ, आज असत्य भएको कुरा भोलि सत्य हुन्छ। शाश्वत सत्य भने त धेरै कम कुरा मात्रै हुन्। सूर्य उदाउँछ, सूर्य चाहिँ हरेक दिन बिहान उदाउँछ, त्यो शाश्वत सत्य हो, तपाईँ त्यसलाई चेन्ज गर्न सक्नुहुन्न।
सत्य सापेक्षिक हुने भयो।
तर मानवीय गुणका कुराहरू सधैँ एउटै कुरा हुँदैन। कतिपय कुरा सापेक्षतामा हेर्नुपर्छ, कति बेला त्यो ठिक थियो र कति बेला बेठिक थियो, सन्दर्भ के थियो तपाईँलाई थाहा छ नि। एउटा पत्रकारले जुन पुलित्जर प्राइज पाएर पनि त्यो पत्रकारले आत्महत्या गर्यो। एउटा अफ्रिकन बालिका जो चाहिँ खान नपाएर कङ्कालको स्थितिमा पुगेको छ र ऊ कतिखेर मर्छ भनेर एउटा गिद्धले ढोकेर बसेको छ, त्यो तस्बिरमा उसले पुलित्जर प्राइज पाइरहँदाखेरि मान्छेले प्रश्न उठाए नि, त्यो बच्चालाई गिद्धबाट जोगाउने दायित्व पत्रकारको हो कि तस्बिर खिच्ने दायित्व पत्रकारको हो भन्दा उसलाई पछि गिल्टी फिल भयो रे, मैले त त्यो बालिकालाई बचाउनेतिर पो लाग्नु पर्थ्यो त, त्यो पो मेरो धर्म हो, मैले किन त्यो फोटोग्राफीको धर्म निर्वाह गरेँ। उसले फोटो एउटा पत्रकारको हिसाबमा, फोटो पत्रकारका हिसाबमा उसले निर्वाह गरेको धर्म त्यही नै सत्य हो त्यति बेला। तर त्यही मान्छेलाई के लाग्यो, मैले त्यो सत्य भनिरहँदा सत्य त्यति मात्रै होइन रहेछ, सत्य त कसैको जीवन जोगाउनु पनि रहेछ भन्ने हुन्छ। त्यसो भएर म यो कसैले गरेको व्यक्तिको पत्रकारिताका विषयमा बोल्दिनँ, तर त्यो पत्रकार जसले एकदमै राम्रो गरिरहेको, हामी कहाँ नेगेटिभिटी ज्यादा छ। त्यसैले पत्रकारितामा के भन्छ भने तपाईँ सकभर नेगेटिभ भर्ब प्रयोग नगर्नुहोस्। तपाईँले तेल पाइँदैन भन्नु र तेलको अभाव छ भन्नुको मेसेज सुन्दाखेरि फरक हुन्छ रे। छैन भने डाइरेक्ट जस्तो लाग्न सक्छ, अभाव भनेको इन्डाइरेक्ट जस्तो लाग्न सक्छ। अब तेल पाइँदैन भन्यो भने तपाईँ आफ्नो भेहिकल लिएर लाइन लाग्न कुद्नुहुन्छ, अभाव हुँदैछ भन्यो भने पाइएला नि त भन्ने अलिकति थोरै आशा बाँकी हुन्छ रे के। मेसेज एउटै हो होइन, मेसेज फरक भयो कि तपाईँले दिने इभेन्ट एउटै हो, मेसेज चाहिँ फरक हुनसक्छ। र हामीले यति धेरै नेगेटिभिटीलाई बढायौँ पत्रकारिताको ल्याङ्ग्वेजमा। म अहिले सम्झिन्छु, एकजना सम्पादक हुनुहुन्छ नाम चलेकै मिडियाको, उहाँ ट्रेनिङमा आउनुभएको थियो। एउटा ट्रेनिङमा म क्लास लिन गइरहेको थिएँ। त्यस्तो सम्भवै छैन, नेगेटिभ वर्डै नराखी कुनै सेन्टेन्स बन्छ भन्नुभयो। त्यो पत्रकारको दिमागमै नेगेटिभिटी छ के, नेगेटिभ कुरा मात्रै डिस्क्लोज गर्ने। तपाईँ नेगेटिभ कुरालाई डिस्क्लोज गरिरहँदा पोजिटिभ ल्याङ्ग्वेज प्रयोग गर्नुहोस्, त्यसले मान्छेमा सकारात्मक भावना बढाउँछ। अब हामी कहाँ चाहिँ नेगेटिभ भावना बढाइदिएको कारणले जति नेगेटिभ इस्युजहरू अथवा इभेन्टहरूलाई क्यारी गर्यो त्यो चाहिँ गजब भन्ने हामी लागिरहेको छ। त्यो कुराले हामीले सोसाइटीलाई के दिन सक्यौँ त, त्यो पनि हेर्नु पर्यो। नेसनलाई के दिन सक्यौँ त, त्यसले कसैलाई समाप्त गर्न सहयोग गर्न सक्यो मात्रै सक्यो अथवा त्यसले सोसाइटीलाई केही दिन पनि सक्यो। त्यो मेसेजलाई हेर्नुभयो भने त्यसले गरेको कुरा ठिक वा बेठिक भनेर तपाईँ आफै जज गर्नु सक्नुहुन्छ, एउटा पाठक श्रोताले आफै जज गर्न सक्छ। अब तपाईँ वा म जजमेन्टल भएर कुरा गऱ्यौँ भने त्यो तपाईँको र मेरो कहिलेकाहीँ इगो बोलिदिन सक्छ, कहिलेकाहीँ बायसेस बोलिदिन सक्छ। त्यसकारण म त्यो ढङ्गबाट को ठिक वा को बेठिक भन्ने पक्षमा छैन।
डाक्टर आचार्य, मिडिया फ्रिडमको अवस्था नेपालमा कस्तो देखिन्छ?
मिडिया फ्रिडम सामान्य रूपमा नेपालमा मिडिया फ्रिडम छ। म सामान्य रूपमा किन भनिराखेको छु भने कानुनले तपाईँलाई मिडियामा काम गर्न, मिडिया स्वतन्त्रतामा कहीँ पनि रोक लगाउँदैन। अब सन्दर्भमा पत्रकारिता भने एब्सोल्युट फ्रिडम हो कि रिलेटिभ फ्रिडम हो भनेर फेरि पनि क्वेसन उठ्ने गर्छ कि एब्सोल्युट फ्रिडम भन्ने कहीँ हुन्छ कि हुँदैन दुनियाँमा, प्रश्न यो पनि छ। तर तपाईँ एउटा मूल्य र मान्यताको पत्रकारिता गर्नुहुन्छ भने त्यो स्वतन्त्रता अहिलेसम्म कुण्ठित भएको छैन। तर अब राज्यबाट केही यस्ता कानुनहरू, मिडिया रिलेटेड कानुनहरू बनाउने तयारी भइराखेको छ, त्यसले त्यो स्वतन्त्रतालाई खुम्च्याउँछ कि भन्ने आशंका चाहिँ उत्पन्न गराएको छ। त्यतिले सम्पूर्ण नियन्त्रण गर्छ भन्ने मान्दिनँ म, तर त्यसलाई सङ्कुचन गर्ने, सम्भावनाहरू चाहिँ छन्। अब मलाई लाग्छ राज्यले त्यसो नगर्ला। राज्यले हिजो पत्रकारका कुरा नसुनिरहँदा, पत्रकार महासङ्घको आवाज सुन्दिनँ भनेर इग्नोर गरिरहँदा अर्को बाटोबाट अहिले सुनवाईको प्रक्रिया सुरु भएको छ संसदका मार्फतबाट। त्यसो भएको हुनाले अब त्यो कानुन नआएसम्मका लागि आज उभिएर कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ होइन, अब यो खालको राज्य संरचना छ, यो खालको संसदको संरचना छ, त्यसकारण जे पनि हुनसक्छ भनिदिनु एउटा कुरा हो। तर यदि डेमोक्रेटिक नर्म्सका आधारमा डेमोक्रेटिक सिस्टमभित्रको इलेक्सनबाट आएको गभर्मेन्ट हो भने आजै चाहिँ म त्यति धेरै त्रसित छैन। होइन, त्यो डेमोक्रेसी नै समाप्त गर्ने गरी सरकार अगाडि बढ्छ र उसका सिद्धान्त र मान्यताले ती कुराहरूलाई अगाडि बढाउन खोज्यो भने त्यति बेला चाहिँ डर मान्नुपर्छ।
डाक्टर आचार्य, पत्रकारिता गर्ने पत्रकार साथीहरूको जीव ज्यानको सुरक्षाको अवस्था के देखिन्छ अहिले नेपालमा?
अब तपाईँले सिधै जीवज्यान भने हुनाले सेक्युरिटीकोमा प्रश्न आयो होइन।
सुरक्षा।
अब यस्तो छ, मलाई के लाग्छ भने पत्रकारितामाथि दुईटा फ्याक्टर छन् असुरक्षित बनाउने। एउटा चाहिँ स्टेट आफै हो। अब अहिलेको कानुनले, अहिलेको सिस्टमले स्टेटले पत्रकारलाई असुरक्षित बनाउन नसक्नुपर्ने, सक्दैन, जुन एउटा प्रिन्सिपलमा कुरा गर्दा सक्दैन। तर नन स्टेट पार्टीहरूले चाहिँ जहिले पनि असुरक्षित नै बनाइराखेका हुन्छन्। किन भने नन स्टेट पार्टी जसले चाहिँ गलत काम गरेको हुन्छ र जसको बारेमा पत्रकारिताले त्यसलाई उजागर गरेको हुन्छ, उसले अवसर पर्खिराखेको हुन्छ। तपाईँले झापाको काण्ड हेर्नुभयो भने उनलाई चाहिँ कुनै एउटा राति मदिरा खुवाएर कुनै छतबाट फालियो र उनको मृत्यु भयो। त्यसको पछाडि पत्रकार पनि सजग हुनुपर्छ नि। आज मैले यसको बारेमा यो मान्छे गलत हो, त्यसैले मैले समाचार बनाएँ, यसलाई पर्दाफास गर्दाखेरि सोसाइटीलाई राम्रो हुन्छ भन्ने लाग्यो, मैले त्यसका बारेमा लेखेँ र भोलिपल्ट मेरो हित गर्ने नाममा ऊ आयो, यो त गजब मान्छे भयो भनेर मैले उसलाई विश्वास गरेँ र उसबाट म मारिएँ भने त मेरो दोष भयो नि त। त्यसो भएको हुनाले पत्रकारमाथि त्यो नन स्टेट पार्टी पनि ले पनि गर्ने अट्याक चाहिँ हुनसक्छ, तर त्यसका प्रति सजगता चाहिँ ठिक ढङ्गमा अपनाउन नसक्दाखेरि जीवन जोखिममा हुँदो रहेछ भन्ने स्थितिसम्मको घटना हामीले भोगिसकेका छौँ। त्यसैले अब अहिले नै स्टेटले पत्रकारमाथि ठाडै धावा बोल्छ म त्यो भन्दिनँ। अब घुमाएर मौका पर्दा हान्छ कि हान्दैन, हान्न सक्छ कुनै पनि सरकार जसले चाहिँ आलोचना सहँदैन, यो सरकारको स्वभाव हो। मैले केही सरकारहरूसँग नजिक भएर पनि हेरेँ, सरकारमा रहिराख्दाखेरि उसमा एउटा के हुनुपर्ने हो कि होइन मलाई थाहा छैन, तर के चाहिँ हुँदो रहेछ भने I am the state भन्ने लागिराख्दो रहेछ र यो कुर्सी मेरा लागि सधैँ हो भन्ने कुराको गलत अनुभूति भइराख्दो रहेछ। कुर्सी कसैका लागि पनि सधैँ हुँदैन। एउटा वंश परम्पराबाट आएको कुर्सी त हुँदो रहेनछ। महाराज ज्ञानेन्द्र अहिले सडकमा छन् भने एउटा जनताको राजनीति गर्छु भन्ने मान्छेले म नै सर्वे सर्वा हुँ र म नै सधैँका लागि हुँ भन्ने जुन सोचको मान्यता छ, त्यसले गर्दाखेरि नकारात्मक कुराहरूलाई बिल्कुल थोरै पनि एक्सेप्ट नगर्ने त्यो प्रवृत्ति राज्य सत्ता सञ्चालकहरूमा देखिने गर्छ। त्यसकारण उसले मौका पर्दा तपाईँलाई कहाँनिर फसाउन सकिन्छ हेर्न, त्यो चाहिँ मौका हेरिराखेको हुनसक्छ। तर एउटा पत्रकारको रूपमा तपाईँले त्यो मौका उसलाई नदिनका लागि तपाईँले आफ्ना पत्रकारिताका मूल्य मान्यताहरूलाई नछाडिकन जानुभयो भने राज्यबाट त्यस्तो धेरै खतरा देख्दिनँ म। तर त्योभन्दा बाहेक यो गैर राज्य पक्ष भन्छौँ हामी, गैर राज्य पक्षबाट हुने कुरामा चाहिँ तपाईँ जहिले पनि अवेर हुने हो। मैले कसको बारेमा लेखाएको छु, यो मान्छे कति बेला म प्रति दुश्मनी साध्ने तयारीमा हुन सक्छ भन्ने कुरामा सजगता चाहिँ अपनाउनै पर्छ।
डाक्टर आचार्य, पत्रकारितामा गोपनीयताको कुरा हुन्छ। पत्रकारबाट आम नेपाली नागरिक गोपनीयताको सवालमा तर्सिनुपर्ने, आतङ्कित हुनुपर्ने अवस्था के कस्तो देखिन्छ?
गोपनीयता भनेको व्यक्तिको अधिकारको प्रश्न भयो एउटा। तपाईँले भनेको पत्रकारले निर्वाह गर्नुपर्ने गोपनीयता अर्को पाटो हो। फेरि जस्तो म व्यक्तिका रूपमा सुरेश आचार्यका कतिपय गतिविधिहरू व्यक्तिगत हुन्, म सार्वजनिक, अब सार्वजनिक व्यक्तिको चाहिँ गोपनीयता र त्यो सूचनासँगको सम्बन्ध चाहिँ एकदमै थिन मार्जिन हुँदो रहेछ। जस्तो तपाईँ मोनिका लेभेन्स्की र बिल क्लिन्टनको एक्जाम्पल हेर्नुहोस्, त्यति बेला सहमतिमै भयो सम्बन्ध। जति बेलासम्म त्यो उहाँहरूलाई मोनिका लेभेन्स्कीले डिस्क्लोज गर्नु भएन त्यति बेलासम्म त्यो स्वाभाविक मानियो। तर प्रश्न के आयो भन्दाखेरि ओभल अफिसमा भनेको राष्ट्रपतिको अफिसमा त्यो काम गर्नु नैतिक हो कि अनैतिक हो, प्रश्न त्यहाँ आयो। र अब त्यो कुरा डिस्क्लोज गर्ने पहिला चाहिँ त्यसलाई व्यक्तिगत सम्बन्ध बनाउने, तर त्यसलाई चाहिँ बार्गेनिङ गर्ने, त्यो चाहिँ फेरि मोनिकाको गलत काम भन्छु म, होइन कि जबरजस्ती भएको भए एउटा अर्कै पाटो हुन सक्थ्यो होला। त्यसैले सार्वजनिक व्यक्तिहरू र सार्वजनिक स्थानहरूमा गरिने कामका कुराहरू चाहिँ हरेक व्यक्ति जवाफदेही हुनुपर्छ। कहिलेकाहीँ सार्वजनिक व्यक्ति नहुँदा पनि जवाफदेही हुनुपर्छ, होइन भने व्यक्तिका केही व्यक्तिगत सम्बन्ध, व्यक्तिगत कारोबारहरू हुन्छन् जसले जति बेलासम्म त्यसले सोसाइटीलाई हार्म गर्दैन, सोसाइटीलाई कुनै पनि हानि पुर्याउँदैन, नागरिकलाई कुनै हानि पुर्याउँदैन, ती कुराहरू व्यक्तिगत हुन्। अब पत्रकारिताको गोपनीयताको चाहिँ फरक पाटो छ। जस्तो पत्रकारले कतिपय सोर्सहरूलाई डिस्क्लोज हुन दिनु हुँदैन। तपाईँले वाटरगेट स्क्यान्डलको कुरा पढ्नु भएको छ, पढाउनु भएको छ। जस्तो वाटरगेट स्क्यान्डलमा जुन सोर्सलाई प्रयोग गरे पत्रकारहरूले, सोर्सले के भनेको थियो भने यो मैले तिमीलाई सूचना दिएको हो भन्ने कुरा म जीवित भएसम्म बताउन पाइने छैन, शर्त गरेर दिएको थियो। शर्त नगरिरहँदाखेरि पनि हाम्रो दायित्व के हो भने यदि मैले यो सोर्सलाई डिस्क्लोज गर्दाखेरि उसको कुनै प्रोफेसनलाई, उसको करियरलाई, उसको व्यक्तिगत सुरक्षालाई हानि गर्छ भने डिस्क्लोज गर्न हुँदैन, त्यो मात्रै हो। अब पत्रकारहरू पत्रकारिता गरे बापत कति आफ्ना कुराहरू गोप्य राख्नुपर्छ कि पर्दैन भन्यो भने एउटा पत्रकारले कति ब्ल्याकमेलिङ गरेर गर्ने पत्रकारितासँग सुरक्षा, अब त्यो चाहिँ त्यसलाई म पत्रकारिता भन्दिनँ, त्यो क्राइम हो।
दादागिरी तवरको पत्रकारिता
यदि कसैले कलम लिएको भरमा तपाईँलाई चाहिँ कुनै क्षति पुर्याउन खोज्छ भने त्यो चाहिँ क्राइम हो। मैले एकचोटि पावरको एक्सर्साइज कहाँनिर प्रयोग गर्न पाइन्छ, हरेक कुरा पावर हो, मिडिया पनि पावर हो, स्टेट पनि पावर हो, र स्टेटका मा काम गर्ने मान्छेहरूले पनि पावर एक्सर्साइज गरिराखेका हुन्छन्। म एउटा सानो उदाहरण दिन्छु क्विक। म जति बेला मलाई बाइकमा चढ्थेँ त्यो बेला चाहिँ एउटा ट्राफिकले मलाई अनाहक रूपमा मेरो के अरे लाइसेन्स माग्यो, मैले स्वाभाविक रूपमा दिएँ। होइन तपाईँ भोलि उसमा आउनुहोस् चौकीमा भने, मैले किन आउने, मेरो के गल्ती? अब धेरै कुरा, अब जब उसले लिइसक्छ त्यसपछि धेरै ठुला कुरा नगर्नुहोस् बाट उसको कुरा सुरु भयो। मैले छाडिदिएँ, मलाई हतार थियो, म गएँ। भोलिपल्ट जाँदाखेरि संयोगवश जसले मेरो लाइसेन्स खोसेको थियो त्यो मान्छे त्यहीँ चौकीमा रहेछ र मैले भने मेरो के गल्ती थियो, यो मान्छे यही मान्छे हो मेरो लिने, अनि र यसले मलाई यो फलानु ठाउँबाट लिएको, मेरो गल्ती के थियो यसले बताइदिनु पर्यो, त्यसपछि म फाइन तिर्न तयार छु। अनि त्यहाँको अर्को ऊभन्दा सायद बोस थियो, के थियो, वर्दी लगाएको पुलिसलाई यसरी नधम्क्याउनुहोस् भन्यो। ए वर्दी लाउँदैमा जे पनि गर्न पाइन्छ, मेरो पनि प्रोफेसन छ, बताउँ तिमीलाई, म त्यो कुर्सीमा बसेर तिम्रो बारेमा जे पनि लेख्न पाइन्छ कि पाइँदैन, म पत्रकार हुँ एउटा। त्यति बेला अब त्यो तैँले सान देखाइस् भन्नु होला, मैले सान नदेखायो देखाउने आशयमा म पनि पत्रकार हुँ, मेरो पनि म कुर्सीमा गएपछि कलम समाउँछु र लेख्छु, जे पायो त्यो लेख्न मिल्छ कि मिल्दैन भनेपछि उसको त्यो चौकीको हाकिम रहेछ बाहिर घाम तापेर बसेको। अनि होइन सर के भयो भन्दै आयो। त्यसले अब म पनि सार्वजनिक मान्छे भएर छु, त्यसले चिन्दो रहेछ मलाई, के भयो सर के भयो, मैले भने यो घटना भयो। अनि उसले सरी सर मेरो पुलिसले गल्ती गरेछ, अब फाइन त तपाईँले तिर्नु पर्यो किनभने यो समातिसकेपछि गर्नुपर्छ, यसलाई अन्यथा नमान्दिनु होला, तर मेरो केटाले गल्ती गर्यो, म माफी माग्छु। एउटा तपाईँ जो हरेक प्रोफेसनमा आफ्ना लिमिटेसन हुन्छ कि तपाईँ आफ्नो लिमिटेसन पार गरिसकेपछि त्यो चाहिँ क्राइम हुन्छ। तपाईँ आफ्नो लिमिटेसनमा आफ्नो आचार संहितामा बस्नुभयो भने क्राइम होइन। तपाईँले जुन दादागिरी पत्रकारिता भन्नुभयो नि, दादागिरी पत्रकारिता चाहिँ पत्रकारिता होइन, त्यो अपराध।
अपराध हो।
अब कार्यक्रमको अन्त्य अन्तमा केही छ यहाँको अन्तिममा?
होइन, म चाहिँ के भन्छु भने आज हामी तपाईँसँग मिडिया एजुकेसनको विषयमा बढी केन्द्रित होला भन्ने लागेको थियो। तपाईँले सबै समग्र विषय समेट्नुभयो। पत्रकारिता पढ्नुपर्ने विषय हो, पत्रकारिता नपढे पनि हुन्छ, यो पढ्ने विषय होइन भन्छ। म एउटा कुरा मान्दछु, पत्रकार हरेक दिन परीक्षामा बसेको हुन्छ, उसले हरेक दिन परीक्षा दिनुपर्छ। कोसँग? पब्लिकसँग, आफ्नो अडियन्ससँग। त्यो पत्रकारले दिएको समाचार ठिक वा बेठिक भन्ने जजमेन्ट गर्ने सोसाइटी अब तयार भएको छ। मिडिया लिट्रेसी बढेको छ। त्यो मिडिया लिट्रेसी बढिरहँदा म चाहिँ पत्रकार हुँ, मैले जे दिए पनि हुन्छ र मेरो जे अभ्यास हिजो थियो त्यो अभ्यासले धान्छ भन्ने भ्रमबाट पत्रकार मुक्त हुनुपर्छ। पत्रकारले पनि सिक्ने कुराहरू छन् यो मुलुकमा र पत्रकार फेरि यस्तो प्रोफेसन हो, उसको सिक्ने कुरा ऊ कहिले अन्त्य हुँदैन। आज सिकेको कुरा भोलि काम लाग्दैन, भोलि सिकेको कुरा पर्सि पुरानो भइसक्छ र अझ टेक्नोलोजीको कारणले गर्दा त हामी धेरै पछाडि पर्ने स्थितिमा छौँ। हामीले पढ्न पर्दैन भनिरहँदाखेरि टेक्नोलोजीले हामीलाई धेरै पछाडि पारिसकेको हुन्छ। त्यसैले एउटा हरेक पत्रकारले उसले आफ्नो स्किल बढाउने कुरा सँगसँगै नलेजलाई पनि बढाउनुपर्छ र कसरी इम्पार्सियालिटी राख्ने भन्ने कुराका लागि तपाईँले जति एजुकेसन लिनु हुन्छ नि, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यदि तपाईँ फल लाग्यो भने चाहिँ केही निहुरिन्छ, फल लागेन भने चाहिँ जहिले पनि ठडिन्छ। म पत्रकार, मैले जे गरे पनि हुन्छ भनेर जस ठडिएर हिँड्छ, त्यसको आज उसले आफ्नो शान देखेको होला, भोलि त्यसको चाहिँ सर्वनाश हुन्छ।
डाक्टर आचार्य, यहाँको समय, यहाँको चिन्तन, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेफर्ड कलेज अफ मिडिया टेक्नोलोजीको क्याम्पस प्रमुख डाक्टर सुरज आचार्य। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।